हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासीको न्यानो अभिवादन सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूमा। आजको यस श्रृङ्खलामा मैले सर्जक लक्ष्मीप्रसाद पौडेल ज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। सर्जक लक्ष्मीप्रसाद पौडेलको जन्म विक्रम सम्वत 2026 साल असार महिनाको 24 गते ताकम धारापानीमा भएको हो, जुन म्याग्दी जिल्ला अन्तर्गत पर्दछ। उहाँ हाल धनगढी उपमहानगरपालिका 3 कैलालीमा बसोबास गर्नुहुन्छ। स्थायी रूपमा भने पुनर्वास नगरपालिका 8 कञ्चनपुर उहाँको ठेगाना रहेको छ। स्नातकसम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएका सर्जक लक्ष्मीप्रसाद पौडेल लघुवित्त पेसासँग आबद्ध हुनुहुन्छ। प्रगतिशील लेखक सङ्घसँग उहाँको संलग्नता रहेको छ। नवज्योति साहित्यिक द्वैमासिक कञ्चनपुर, रङ्गुन वार्षिक मुखपत्र, कर्मचारी मिलन केन्द्र डडेलधुरा इत्यादिको सम्पादन पनि उहाँले गरिसक्नु भएको छ। उहाँको लघुकथा लेखन 2061 सालदेखि सुरु भएको हो। स्थानीय पत्रपत्रिकाहरूमा, मिडियाहरूमा, फेसबुकका विभिन्न साहित्यिक पेजहरूमा, समूहहरूमा उहाँका विभिन्न विधाका फुटकर रचनाहरू पढ्न सुन्न पाइन्छ। बेला बखत उहाँ निकै सक्रिय रूपमा संलग्न हुनुहुन्छ, सहभागी हुनुहुन्छ। उहाँको यो सहभागिता, यो सक्रियता यसरी नै रहिरहोस्, यसले गति लिइरहोस्। उहाँलाई हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट हार्दिक न्यानो शुभकामना र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना भन्दै आजको यस बसाइमा म सर्जक लक्ष्मीप्रसाद पौडेलकै लघुकथा वाचन गर्न चाहन्छु। लघुकथा कर्म। पहिलो बिस्तारै आफ्नै गतिमा थियो। काँधमा झोला गरुङ्गै थियो। प्रसन्न मुद्रामा भित्रभित्रै बोल्दै पनि थियो। दोस्रो अस्थिर थियो। हातमा थाली, फुलप्रसादी, अक्षता, धूपबत्ती, चानचुन पैसा, ध्वजा, मिठाई, पकवान, ट्रे भरिएको थियो। तेस्रो लामा लामा पाइला सार्दै अघि बढ्दै थियो। हातमा केही ज्यावल बोकेको थियो। हतारमा जस्तो लाग्दथ्यो। तिनैजना एउटा मन्दिर अगाडि भेटिए। एक अर्कामा मुखामुख गरे। आपसमा परिचित थिएनन्। अनुहारले कुनै भावभङ्गी देखाएन, तर एउटाको ध्यान अर्कोले तान्यो। तेस्रोले पहिलोलाई सोध्यो, कता हिँड्नु भएको? मन्दिर। झोलामा के छ? पैसा। पैसाले के गर्नुहुन्छ? भगवानलाई चढाउँछु। भगवानलाई पैसाको खाँचो? उसले आश्चर्य पोख्यो। मेरो आस्था, मेरो सामग्री मिथ्या हो त प्रभु? भगवान पाउन पैसा नै चाहिन्छ? म भगवानसँग पैसा माग्न हिँडेको व्यर्थ हो त? दोस्रोले पहिलो सामु थाली बिसायो। तेस्रोले बुझ्यो, पहिलो पैसा बोकेर भगवान खोज्दैछ, दोस्रो भगवान बोकेर पैसा खोज्दैछ, ऊ ज्यावल बोकेर काम खोज्दैछ। मान्छे जे छैन त्यही खोज्छ। अप्राप्य वस्तुको लालसा अधिक हुने रहेछ। शरीरको भोग नपाएको पाउनु रहेछ। मनको भोग कर्म हो। जो जे जस्तो कर्म गर्छ उही भोग्छ। ऊ हाँस्दै अगाडि बढ्यो। कथा सकिएको छ। निकै मिठो समापन भएको कथा कर्म। कथाको शीर्षक नै निकै सार्थक शीर्षक रहेको छ कथा अनुसार। वास्तवमा हामी आफूसँग जे छैन त्यसैको खोजीमा हिँडिरहन्छौँ, भौतारिरहन्छौँ। हामीमा लालसा छ, मान्छेमा असन्तुष्टि छ। त्यही असन्तुष्टिले नै मान्छेलाई जङ्गली युगबाट यहाँसम्म ल्यायो। यो सकारात्मक पक्ष हो। तर त्यही असन्तुष्टिले मान्छेलाई कहिले पनि सुखी हुन दिँदैन, दिएको छैन। यो यसको एउटा नकारात्मक पाटो रहेको छ। र यहाँ भेटिएका यस कथामा भएका तीनवटा बेग्ला बेग्लै पात्रहरू पनि त्यस्तै नै छन्। एउटा पैसा बोकेर भगवान किन्न हिँडेको छ, अर्को सामग्री लिएर भगवान खुसी पारेर पैसा माग्न हिँडेको छ, अनि तेस्रो कर्मवीर छ। ऊ कर्ममाथि विश्वास गर्छ, ज्यावल बोकेर कामको खोजीमा हिँडेको छ। निकै मिठो समापन छ कथाको, निकै सन्देशमूलक छ कथा। वास्तवमा हामीले कर्म गर्नुपर्छ, कर्म गरेर मात्रै फल पाइन्छ। कर्मै नगरिकन भगवानलाई पुजेर मात्र त केही पनि पाइँदैन। निकै राम्रो कुरो छ कथाले भन्न खोजेको, दिएको सन्देश।
छोटो तर छोटोभित्र धेरै कुरा खामिएको कथा रहेको छ यो। यति सुन्दर कथा पठाएर हाम्रो कार्यक्रममा सहयोग गरिदिनु भएकोमा सर्जक लक्ष्मीप्रसाद पौडेलज्यूलाई हार्दिक आभार भन्न चाहन्छु र एकपटक फेरि उहाँको यो लघुकथा यात्राको निरन्तरता र सफलताको हार्दिक शुभकामना शुभेच्छा भन्दै आजको यस बसाइलाई म यहीँ बिट मार्न चाहन्छु। नमस्कार, शुभ दिन।